हेलो साथीहरू, नमस्कार। आज पनि एउटा रकिङ भिडियो लिएर आएको छु। तपाईँहरूले मजाले मनोरञ्जन गर्न पाउनुहुनेछ। आज पनि म एउटा केही फरक खालको भिडियो लिएर आएको छु र मेरो भिडियोको शीर्षक टपिक छ क्यारिकेचर, अर्काको नक्कल। नक्कल लिएर आएको छु। आज मैले तपाईँहरूलाई क्यारिकेचर गर्न गइरहेको छु। तपाईँहरू एकदमै मनोरञ्जन दिनुहोला, भिडियोलाई पुरै हेर्नुहोला, भिडियो काटी काटी भने नहेर्नुहोला। म क्यारिकेचर गर्न गइरहेको छु र मेरो पहिलो क्यारिकेचर भने हाम्रा देशका नेताहरू जसले आज देशलाई चाहिँ एकदमै दलदलमा पारेका छन्, अर्थतन्त्र नै एकदम डामाडोल बनाइरहेका छन्, ती नेताहरूको म क्यारिकेचर गर्न गइरहेको छु र नेताहरूलाई चेतावनी पनि दिन चाहन्छु, देशलाई डामाडोल गर्न पाइँदैन। तिमीहरू जस्ता नेताहरूले गर्दाखेरि आज हाम्रो देश एकदमै दलदलमा फसिरहेको छ, श्रीलङ्का जस्तै हुन गइरहेको छ। हो, यस विषयमा म आज एउटा भिडियो बनाउन गइरहेको छु, क्यारिकेचर अफ एमाले नेता अध्यक्ष केपी शर्मा ओली। दुईवटा एमाले छ, एउटा माधव कुमार नेपाल, एउटा एमाले छ एउटा छुटेर गएका, टुक्रा टुक्रा भएर गएका ती नेताहरू जसले आज हाम्रो देशलाई दलदलमा बनाइरहेका छन्, तिनीहरूको नक्कल गर्न साह्रै मनपर्छ मलाई। र म आज क्यारिकेचर गर्न गइरहेको छु केपी शर्मा ओली।
होइन, वास्तवमा हामी बिग्रेको उखान टुक्का होइन।
पहिला केपी शर्मा ओलीको क्यारिकेचर। कस्तो कस्तो बोल्ड बोल्थे, तर देशलाई भने चकनाचुरै बनाउनु भयो।
हामी भ्रष्टाचार पनि गर्दैनौँ, हामीले कसैको एक पैसा पनि खाएका छैनौँ। हाम्रो नेपाललाई श्रीलङ्का बनाउन हामीले ठुलो भूमिका पनि खेलेका छौँ।
अर्का नेता हुनुहुन्थ्यो प्रचण्ड। हेर्नुहोस्, मुनि सङ्कटग्रस्त बनाउन यी नेताहरूको ठुलो हात छ। हामी नेपाललाई ठुलो विकास गर्छौँ भन्ने अब ठाउँमै हो। हेर्नुहोस्, मलाई त आजकल यी चुतिया नेताहरूको क्यारिकेचर गर्नै मन लाग्दैन, त्यही पनि म क्यारिकेचर गरेर यी नेताहरूको बिल्ला हान्न मन लागिरहेको छ। हाम्रो प्रचण्डजी, हेर्नुहोस्, हामी हात यसरी हल्लाइ मात्रै रहन्छौँ, विकास पनि गर्दैनौँ। यी नेताहरूको त मलाई ओहो हो हो एलर्जी हुन्छ, एलर्जी। अर्का नेता हाम्रो प्रधानमन्त्रीज्यू, सम्मानै गरौँ उहाँलाई त, र्याल चुहाउनुहुन्छ। के बोल्नुभयो हो बुझ्दैन। र देशलाई पनि अहिले सङ्कटग्रस्त बनाएर जानुभयो, र्याल मात्रै चुहाउनुहुन्छ। बोलेको केही पनि नबुझ्ने। अर्को नेता हुनुहुन्छ त्यो हाम्रा ट्यान ट्यान टक टक माकुनी माधव कुमार नेपाल। के भन्न चाहन्छु भने माकुनी माधव कुमार नेपाल, माकुनी माधव कुमार नेपाल, यो बिल्ला गरेको होइन, तर माधव कुमार नेपाल ओहो हो हो, मलाई एकदमै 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 पहिला त रिस उठ्थ्यो, अहिले उहाँको क्यारिकेचर गर्ने वाक्क लाग्छ मलाई अहिले। ठिक छ ल, अब म अर्को हाम्रो नेता, हाम्रा नेता भनौँ, हाम्रै नेता हो, अर्काको नेता होइन। अर्को नेताको नाम हो बाबुराम भट्टराई, पिएचडी होल्डर डाक्टर, ब्याकबाट डाक्टर पिएचडी बाबुराम भट्टराई, बाबुराम ब्याकबाट उल्टो डाक्टर भन्छन्, तर कहिले यता कहिले उता, कहिले यता कहिले उता, यसरी घुमिरहेका छन्। हाँस्न मात्रै जानेका, काम गर्न केही पनि गर्ने होइन।
कहिले भारत, कहिले चीन, तर नेपाल दलदलमा। अरू देशले रकेट उडाए, अरू देशले मिसाइल उडाए, हाम्रो नेपालले देश नै उडाए। कुन दिन यो देशलाई बेचेर फरार हुन सक्छन् यिनीहरू? श्रीलङ्कामा भएका ती राष्ट्रपति प्रधानमन्त्रीहरू फरार भए नि, त्यस्तै फरार हुन्छन्। यो बाहेक मलाई त इरिटेट हुन्छ। यी चुतिया नेताको अब म कुरा गर्दिनँ, बरु हाम्रो कलाकारको कुरा गरौँ। महानायक राजेश हमाल। नमस्कार नमस्कार। अर्काको क्यारिकेचर गर्न वाक्क लाग्न थालेको छ मलाई। बरु आफ्नै क्यारिकेचर गरेर नाम कमाउन चाहन्छु। तर महानायक राजेश हमाल, महानायक राजेश हमाल, सल्युट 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 सल्युट। मलाई सल्युट हान्न मन लाग्छ, जति पनि हान्छु त्यति हान्न मन लाग्छ महानायक राजेश हमाल। महानायक राजेश हमालको त मलाई क्यारिकेचर पनि गर्न मन लाग्दैन, किनभने उहाँ यति धेरै महान हुनुहुन्छ। मेरो बेस्ट मुटुको टुक्रा जस्तै हुनुहुन्छ महानायक राजेश हमाल। अब कुरा गरौँ हाम्रो चल्दो बल्दो युवा नेता रवि लामिछाने। स्वतन्त्र पार्टी खोल्दै हुनुहुन्छ उहाँले, हेरौँ के के गर्नुहुन्छ। पार्टी चाहिँ खोल्नुभयो, मैले समर्थन पनि गरेको छु। लाज नपचेका नकचराहरूलाई टुडी खेलमा लगी उडेर घुमाएर हान्नु मन छ एक एक नाकको डाँडी भाँचिने गरी। यो डायलग अझै अगाडि बढ्नु छ, त्यसैले म रवि लामिछानेलाई पनि सल्युट गर्नेछु। यसै गरी काठमाडौँका मेयर बालेन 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 बालेनको त जति गुणगान गाए पनि म थाक्दिनँ। ठिक छ, बालेनजीको गुणगान म गाउँछु, हेर्दै जाउँ। उहाँहरूको कमेन्ट नगरौँ, जति कमेन्ट मैले नेताहरूको गरिसकेँ, यो नेताहरूको उहाँहरूलाई म केही पनि भन्दिनँ, किनभने म उहाँहरूलाई सल्युट गर्छु। ट्यान ट्यान। ठिक छ, अब म हजुरहरूलाई यो भिडियो पस्किरहेको छु। अब भने म अन्तिममा के भन्न चाहन्छु भने नेपाली जनता सजग भइसके। मेरो यो भिडियोलाई कमेन्ट, लाइक र सब्सक्राइब चाहिँ गरिदिनु होला। तपाईँहरूलाई मन परे पनि मन नपरे पनि कमेन्ट भने गरिदिनु होला, किनभने हेर्नुहोस् न यी नेताहरूको कार्यकर्ताहरूले पनि हेर्नुहोस् र भन्नुहोस्, हो हाम्रा नेताहरू खत्तम छन्, बरु यी नेताहरूलाई हामी छोडिदिउँ, राजीनामा दिउँ। कार्यकर्ताले पनि भन्नुहोस्, एमाले, माओवादी, Congress, please please go go from Nepal, go from Nepal, idiot. पारा तात्छ मलाई। र मैले मात्रै होइन, यो 3 करोड जनताले यी नेताहरूको अब गुणगान गाउने छैनन्। यति भन्न चाहन्छु म वाक्क भइसकेँ। राजनीति, यो राजनीति होइन, यो राजनीति हो। म यति भन्न चाहन्छु। आज मैले धेरै भिडियो बनाएको छु वाक्क लागेर। ठिक छ, तपाईँहरूलाई मन परे लाइक गर्नुहोस्, मन नपरे अनलाइक गर्नुहोस्। अनलाइक त अहिले छैन युट्युबमा। ठिक छ, कमेन्ट गर्नुहोस्, गाली गर्नुहोस्, आलोचना गर्नुहोस्, मलाई बाल लाग्दैन। Thank you. Smile.
No, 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 no.
No, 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 no.
No, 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 no.
No, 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 no. No, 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 no.
No, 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 no.
No, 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 no.
No, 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 no.
No, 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 no.